यही मिति 2080 साल कार्तिक महिनाको 2 गतेदेखि कुमारी बैंक लिमिटेडले 10 वर्ष अवधिको 10% ब्याज दिने गरी 10% केबिएल डिबेन्चर 2090 जारी गर्दैछ। के तपाई यो कम्पनीको डिबेन्चरमा लगानी गर्न चाहनुहुन्छ? चाहनुहुन्छ भने यो डिबेन्चर भनेको के हो र यो डिबेन्चरमा लगानी गर्दा नाफा वा घाटा के हुन्छ भनी सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आएको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, जसबाट तपाईलाई यो डिबेन्चरमा लगानी गर्ने वा नगर्ने भनी डिसिजन गर्न सजिलो हुनेछ। अब भने यो डिबेन्चरको विस्तृत विश्लेषण गर्नका लागि व्हाइट बोर्डतर्फ लागौँ। कुमारी बैंक लिमिटेडले निष्कासन गर्न लागेको 10% केबिएल डिबेन्चर 2090 मा लगानी गर्नुभन्दा पहिला यो डिबेन्चर भनेको के हो भनेर थाहा पाउनु पर्ने हुन्छ। डिबेन्चरको नेपाली अर्थ हुन्छ ऋणपत्र। तपाईलाई यो नाम सुन्ने बित्तिकै थाहा भइसक्यो होला। यो ऋणपत्र भनेको कुनै पनि कम्पनीले बजारबाट व्यापार विस्तारका लागि ऋणको रूपमा पैसा उठाउने माध्यम नै ऋणपत्र हो भनेर। जस्तो कि कुनै एउटा एबिसी कम्पनी छ र त्यो कम्पनीलाई आफ्नो व्यापार विस्तार गर्नका लागि फन्डको आवश्यकता पर्छ, अर्थात् फन्ड रेज गर्नुपर्ने हुन्छ, अर्थात् फन्डको व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यो कम्पनीसँग फन्ड रेज गर्ने दुईवटा माध्यम हुन्छन्। एउटा चाहिँ इक्विटी फन्ड अर्थात् सेयर जारी गर्ने र अर्को चाहिँ डेप्ट फन्ड अर्थात् लोन लिने। र त्यो कम्पनीले आफ्नो सेयर बिक्री नगरी अर्थात् आफ्नो स्वामित्व बिक्री नगरिकन लोनको माध्यमबाट त्यो फन्ड रेज गर्ने निर्णय गरी त्यो आवश्यक परेको फन्ड रेज गर्ने निर्णय गरी लोन लिन्छ भने त्यो कम्पनीसँग लोन लिने माध्यम तरिका पनि दुई प्रकारका हुन्छन्। एउटा त्यो कम्पनीले ब्याङ्कको माध्यमबाट लोन लिन सक्छ भने अर्को चाहिँ आम सर्वसाधारणका लागि डिबेन्चर इस्यु गरेर लोन लिन सक्छ। यसबाट हामी के बुझ्न सक्छौँ भने यो डिबेन्चर भनेको कम्पनीहरूको बजारबाट लोनको रूपमा पैसा उठाउने एउटा माध्यम रहेछ भन्ने बुझ्छौँ। अझ यो डिबेन्चरलाई गहिरेर बुझ्नका लागि सेयर र डिबेन्चर बीच तुलना गरेर हेर्नेछौँ हामी। जस्तो कि तपाईले कुनै कम्पनीको सेयर यानि कि इक्विटी किन्नुभयो भने तपाई त्यो कम्पनीको के हुनुहुन्छ त? ओनर हुनुहुन्छ, अर्थात् तपाई त्यो कम्पनी तपाईको पनि हुन्छ, त्यसमा तपाईको हिस्सा हुन्छ भने यदि तपाईले कुनै कम्पनीको डिबेन्चर किन्नुभयो भने तपाईले त्यो कम्पनीलाई लोन दिएको भन्ने बुझिन्छ कि तपाई त्यो कम्पनीको साहु बन्नुहुन्छ। सामान्यतया नेपालको सेयर मार्केटमा एक कित्ता सेयरको फेस भ्यालु 100 रुपैयाँ हुन्छ भने डिबेन्चरको एक कित्ता डिबेन्चरको फेस भ्यालु चाहिँ 1000 रुपैयाँ हुने गर्छ र सेयरको मिनिमम 10 कित्ताका लागि आवेदन दिन पाइन्छ भने डिबेन्चरमा चाहिँ न्यूनतम 25 कित्ताका लागि आवेदन दिनुपर्ने हुन्छ। र सेयरमा रिटर्न जुन हामीले लगानी गरिसकेपछि अनलिमिटेड रिटर्न हुन्छ, अर्थात् सेयरमा हामीले लगानी गर्यो भने कम्पनीले चाहिँ राम्रो नाफा कमाउन सक्यो भने राम्रो धेरै बढी नै रिटर्न पाउँछौँ भने कम्पनी घाटामा गयो भने रिटर्न नपाउने अवस्था पनि हुन्छ। तर डिबेन्चरमा चाहिँ जुन पहिला नै फिक्स गरिएको जुन ब्याज दर हुन्छ त्यति नै हामीले रिटर्न पाउने गर्छौँ, अर्थात् फिक्स रिटर्न हुन्छ। र सेयरमा चाहिँ एकदमै धेरै रिस्क हुन्छ, जस्तो कि कम्पनी डुबिहाल्यो भने हामीले कुनै रिटर्न नै पाउँदैन, हाम्रो सेयरको भ्यालु जिरो पनि हुन्छ भने डिबेन्चर यदि हामीले किनेका छौँ भने कम्पनी नाफा वा घाटा जुनसुकै अवस्थामा भए पनि हामीले जुन सम्झौता गरेको ब्याज छ त्यो ब्याज पाउँछौँ र कम्पनी डुबिहाल्यो भने पहिलो अधिकार त्यो कम्पनीको सम्पूर्ण सम्पत्ति बेचेर पनि पहिलो त्यसबाट पाउने अधिकार डिबेन्चर होल्डरलाई हुने गर्छ। तपाईले यो डिबेन्चर भनेको के हो भनेर बुझिसके पश्चात यो कुमारी बैंक लिमिटेडले निष्कासन गर्न लागेको 10% केबिएल डिबेन्चरले कति कित्ता निष्कासन गर्दैछ भनेर हामी जानकारी लिनेछौँ। यस कुमारी बैंक लिमिटेडले पार भ्यालु अर्थात् फेस भ्यालु 1000 राखेर 50 लाख कित्ता डिबेन्चर निष्कासन गर्दैछ, जसमध्ये यस कुमारी बैंक लिमिटेडले 60% अर्थात् 30 लाख कित्ता आफ्नो प्राइभेट तरिकाले आफ्नो क्यापिटल मार्फत बिक्री गर्ने भन्ने जनाएको छ भने 40% अर्थात् 20 लाख कित्ता चाहिँ आम सर्वसाधारणका लागि बिक्री गर्ने जनाएको छ। जसमध्ये 5% अर्थात् 1 लाख कित्ता सामूहिक लगानीकर्ताका लागि छुट्याएको छ भने बाँकी रहेको 19 लाख कित्ता तपाई हामी जस्ता आम सर्वसाधारण लगानीकर्ताका लागि छुट्याएको छ। यो डिबेन्चरमा यही मिति 2080 साल कार्तिक महिनाको 2 गतेदेखि 12 गतेसम्म आवेदन दिन सकिनेछ। यदि उक्त समयमा यो 19 लाख कित्ता डिबेन्चर बिक्री हुन सकेन भने त्यो समयलाई बढाएर कार्तिक महिनाको 16 गतेसम्म पुगाइनेछ। र यो डिबेन्चरमा मेरो सेयरको एप वा वेबसाइट अर्थात् सिआस्रा सदस्य बैंक तथा वित्तीय संस्थाबाट आवेदन दिन सकिनेछ। यो कम्पनीको यो डिबेन्चरमा आवेदन दिन हामी जसरी आइपिओहरूमा आवेदन दिन्छौँ, त्यही तरिकाले तीनै माध्यमको प्रयोग गरेर आवेदन दिन सक्छौँ। यस कम्पनीको डिबेन्चरमा न्यूनतम 25 कित्ता र अधिकतम 5 लाख कित्ताका लागि आवेदन दिन सकिनेछ। यदि तपाईले न्यूनतम 25 कित्ताकै लागि पनि आवेदन दिने सोच्नुभयो भने तपाईको ब्याङ्क एकाउन्टमा करिब 1000को दरले 25,000 रुपैयाँ हुनुपर्नेछ। यस कुमारी ब्याङ्क लिमिटेडले आफ्नो डिबेन्चर निष्कासनमा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट क्यापिटललाई नियुक्ति गरेको छ भने यस कम्पनीले डिबेन्चर निष्कासनका लागि गराएको रेटिङमा इक्रा एनपी इस्यु BBB rating प्राप्त गरेको छ, जसले यस कम्पनीको वित्तीय जोखिम वहन गर्ने क्षमतामा मध्यम किसिमको जोखिम छ भन्ने जनाउँछ। यस कुमारी ब्याङ्क लिमिटेडले डिबेन्चरबाट जुन उठेको 5 अर्ब मध्ये करिब 85% अर्थात् 4 अर्ब 25 करोड चाहिँ यस कम्पनीले लोनमा लगानी गर्ने अर्थात् आफ्ना ग्राहकहरूलाई लोन दिने र 10% अर्थात् 50 करोड चाहिँ विभिन्न किसिमका बन्ड सेक्युरिटिजहरू सरकारी सेक्युरिटिजमा लगानी गर्ने र बाँकी रहेको 5% चाहिँ शाखा विस्तारमा लगानी गर्ने आफ्नो आह्वान पत्रमा जनाएको छ। तपाईहरूलाई यो डिबेन्चर, यो कुमारी बैंकले निष्कासन गर्न लागेको 10% केबिएल डिबेन्चर 2090 मा लगानी गर्ने वा नगर्ने भनी अझै दुविधा हुन सक्छ। तसर्थ म तपाईलाई के भन्न चाहन्छु भने यदि तपाईसँग लामो समयसम्म होल्ड गर्ने तरिकाले पैसा छ भने र तपाईलाई सेयर मार्केट सम्बन्धी त्यति धेरै नलेज छैन भने तपाई चाहिँ यो ब्याङ्कको डिबेन्चरमा लगानी गर्न सक्नुहुन्छ। तर यदि तपाईसँग लामो समयका लागि होल्ड गर्ने पैसा छैन, छोटो छोटो समयमा चाहिन्छ भने यो डिबेन्चरमा लगानी गर्नु त्यति उपयुक्त देखिँदैन। किनभने यदि तपाईले यो डिबेन्चरमा अहिले लगानी गर्नुभयो र छिट्टै नै पैसा चाहियो भने तपाईलाई यो डिबेन्चर पनि सेकेन्डरी मार्केटमा बिक्री गर्न हम्मे हम्मे पर्न सक्छ। तसर्थ यो डिबेन्चरमा चाहिँ सेकेन्डरी मार्केटमा बिक्री गरेर नाफा कमाउला भन्ने सोचले भन्दा लामो समय यानि कि 10 वर्षको भएकोले 10 वर्षसम्म चाहिँ ब्याज खान्छु र तत्पश्चात चाहिँ मेरो पैसा फिर्ता आउँछ भन्ने तरिकाले लगानी गर्नुहुन्छ भने यो चाहिँ ठिक हुन्छ। र अर्को, यदि तपाईसँग टन्नै पैसा छ, करिब जस्तो मानौँ तपाईसँग 1 करोड छ र त्यो 1 करोडलाई चाहिँ तपाई चाहिँ विविधीकरण गरेर लगानी गर्न चाहनुहुन्छ, जस्तो 10% कुनैमा, 20% कुनैमा गर्न चाहनुहुन्छ भने डिबेन्चर पनि तपाईका लागि एकदमै बेस्ट हुन सक्छ। छैन। तसर्थ म के भन्न चाहन्छु भने यो डिबेन्चरमा ट्रेडिङ गरेर नाफा कमाउँछु भनेर लगानी गर्नु उपयुक्त छैन। तपाईहरूलाई कुमारी ब्याङ्क लिमिटेडको 10% केबिएल डिबेन्चर 2090 को जानकारीमूलक यो भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह भएमा कमेन्ट गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक र अमो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद।